पुर्खाले लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म भस्मे खोरिया फाँडेर बाघ र भालु र चितुवासँग लड्दै बस्ती बसायो त्यो पुर्खाको सन्तान आज अव्यवस्थित बसोबासीको नाममा, सुकुम्बासीको नाममा लखेटिनु परिरहेको छ। कतै आदिवासीलाई खेदाउने नीति त होइन यो। म प्रश्न गर्न चाहन्छु, उहाँलाई बारम्बार हामीले सदनमा बोलाइरहेका छौँ। अहिलेका हाम्रो तपाईँको चाहिँ सदनको भवन र उहाँको प्रधानमन्त्रीको कार्यालय हिँडेर जाँदाखेरि 2 मिनटमा आइन्छ, गाडीमा आउँदाखेरि 30 सेकेन्डमा आइपुग्छ। सुकुम्बासीले अतिक्रमित गरेको जग्गालाई निकाल्ने नाममा यदि हाम्रा सांस्कृतिक धरोहरहरू भत्काउन खोज्छन् भने हामी प्रतिकारमा उत्रनुपर्छ। हामी पसिनाले यो देश बदल्न चाहने मान्छे, रगतको होली खेलेर अरूलाई मारेर रगत टेक्दै गएर सत्ताको कुर्सीमा बस्ने विश्वास गर्दैनौँ। पसिनाले लेख्नुपर्छ इतिहास, त्यो पसिनाले इतिहास लेख्नुपर्छ भन्ने अभियान हामीले चलाइरहेका छौँ। 30 महान श्रमदाताहरूको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। उहाँलाई हाम्रो माया सम्झना छ। हामी पसिनाले यो देश बदल्न चाहने मान्छे, रगतको होली खेलेर अरूलाई मारेर रगत टेक्दै गएर सत्ताको कुर्सीमा बस्ने विश्वास गर्दैनौँ। पसिनाले लेख्नुपर्छ इतिहास, त्यो पसिनाले इतिहास लेख्नुपर्छ भन्ने अभियान हामीले चलाइरहेका छौँ। यतिखेर दार्चुलामा, त्यो दार्चुला पनि हाम्रै देशको चाहिँ भूभाग हो। त्यो दार्चुलामा बस्ने, तुमलिङमा बस्ने दाजुभाइ पनि हाम्रै दाजुभाइहरू हुन्। उहाँहरूको दुःख देख्न नसकेर हामीले चाहिँ श्रमदानको एउटा अभियान त्यहाँसम्म पुर्याएका छौँ। श्रमदाताको एउटा टोली त्यहाँ 2 महिना अगाडिदेखि श्रमदान गरिराख्नु भएको छ। झोलुङ्गे पुल थापेर त्यहाँका मानिसहरूलाई अकालमा नदीमा तुइन चुडेर ज्यान गुमाउनु नपरोस् भन्न खातिर त्यो गरिराख्नु भएको छ। हाम्रो संस्कृतिलाई जोगाउन चाहन्छौँ, यसलाई अझ निखार्न चाहन्छौँ, अझ यसलाई परिष्कृत गरेर प्रदर्शन गर्न चाहन्छौँ। भर्खरै पूर्ववक्ता मित्र दर्पध्वज राईज्यूले भन्नुभयो, हामीले पहिला यहाँ सुरु गर्दा 4जना मात्रै थियौँ। हामीले पोसाक लाउँदाखेरि मान्छेले खिची टिउरी गर्थे, छोरी मान्छेले के लाउने, छोरा मान्छेले के लाउने भन्ने कुरा पनि थाहा थिएन। यस्तो स्थितिबाट चाहिँ हामीले यो कुरालाई यहाँसम्म ल्यायौँ आज। त्यसमा अनेक प्रकारको अवरोध, अनेक प्रकारका चाहिँ तपाईँको अवरोधहरू, अनेक प्रकारको विरोध र आलोचनाहरू हामीले खेप्यौँ भनेर उहाँले भन्नुभयो। मलाई लाग्छ उहाँले झुटो बोल्नु भएको होइन। काम गर्ने मान्छेलाई अब्जस दिने समाज पनि छ। यी सारा कुरा गरेर उहाँहरूले के गर्नु खोज्नु भएको थियो त भन्दाखेरि संस्कृतिलाई बचाउन खोज्नु भएको थियो। संस्कृतिलाई बचाउन खोज्दै गर्दा साकेला सिली, हाम्रो भाषा, हाम्रा विभिन्न तपाईँको सांस्कृतिक महत्त्वका, धार्मिक महत्त्वका स्थलहरू बचाउनु पर्ने बाध्यता हामी कहाँ छ। खुवालुङमा उच्च बाँध बाँध्ने, मुकुमलुङमा केबल कार थाप्ने, यो कस्तो खालको योजना? हामीलाई चाहिन्छ विकास चाहिन्छ, तर विकासका नाममा मठ मन्दिरहरूमा डोजर चलाउने, गुम्बामा डोजर चलाउने। मैले अघि भने खुवालुङमा उच्च बाँध बाँध्ने, खुवालुङमा उच्च बाँध बाँधेर किराँतीहरूको आस्थाको केन्द्र खुवालुङलाई कतै ओझेलमा पार्न खोजेको, भत्काउन खोजेको योजना त होइन। मुकुमलुङमा हिँडेर जाँदाखेरि भइराखेको कुरालाई केबल कार लगाएर भत्काउन खोजेको कुरा, मिच्न खोजेको कुरा, यसप्रति हामी सम्बन्धित तपाईँको चाहिँ के अरे संस्कृतिका विशेष स्टेक होल्डरहरूले ध्यान दिनु जरुरी छ। हामी यतिखेर सदनमा छौँ, सदनमा पनि यस्ता कुराहरू हामीले उठाइरहेका छौँ। विकासको नाममा, प्रविधिको नाममा यदि प्रकृतिको नाश हुन्छ, संस्कृतिको नाश हुन्छ भने त्यसलाई हामी प्रविधि भन्दैनौँ। हाम्रो श्रम संस्कृतिको सिद्धान्तले प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसारको र यो जगतको संरक्षण गर्न सक्छ, विकास गर्न सक्छ वास्तविक रूपमा भनेर हामी बुझ्छौँ। त्यसो भएको कारणले गर्दाखेरि प्रविधिको नाममा सिँचाइको नाममा कतै तपाईँको छैन के अरे केबल कारको नाममा, कतै बाटोको नाममा, कतै तपाईँको छैन के अरे सुकुम्बासीले अतिक्रमित गरेको जग्गालाई निकाल्ने नाममा यदि हाम्रा सांस्कृतिक धरोहरहरू भत्काउन खोज्छन् भने हामी प्रतिकारमा उत्रनुपर्छ। यो देश, यो देशको इतिहास, यी सारा कुराहरू हामी यहाँ भनिरहन आवश्यक छैन। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। हामी हाम्रो अस्तित्वमा, हाम्रो सांस्कृतिक धरोहरमा, हाम्रो सांस्कृतिक विरासतमा हामी सचेत छौँ। त्यसलाई संरक्षण गरेर हामी हस्तक्षेपकारी, अरूलाई हामी हस्तक्षेप गर्दैनौँ, अरूले पनि हामीलाई हस्तक्षेप नगरोस् भन्ने मनसाय राख्ने समुदाय पनि हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा सांस्कृतिक स्थानहरूमा, हाम्रा धार्मिक र आस्थाका स्थानहरूमा यदि राज्यले विकासको नाममा अतिक्रमण गर्न खोज्छ भने, राज्यले हामीलाई तपाईँको चाहिँ पेल्न खोज्छ, हेप्न खोज्छ भने हामी चुप लागेर बस्नु हुँदैन। त्यही राज्यभित्र हामी पनि छौँ, हामी पनि राज्यको हिस्सा हौँ। यो म यहाँहरू सबैजनालाई जानकारी दिन चाहन्छु, निवेदन गर्न चाहन्छु। हामी श्रम गर्ने मान्छे, अघि भर्खर भने हाम्रो किराँती संस्कारले, संस्कृतिले श्रम गर्नु भन्छ, धेरै गफ गर्नु भन्दैन। तर हामी आधुनिक राजनीतिमा आयौँ, हामी पनि बेसरी गफ गर्ने भयौँ। म त लाग्छ नबिसाई एक वर्ष भाषण गर्न सक्छु कि जस्तो लाग्छ। तर हाम्रो पुर्खाले काम गर भनेको हो, हामी श्रम गर्छौँ। हामी हाम्रो खेतबारीलाई बाँझो राखेर, प्लटिङ गरेर बेचेर ब्याङ्कमा राखेर पैसा, त्यो पैसाको ब्याजले पेट पाल्ने जाति होइन। हामी हाम्रा माटो, हाम्रा चाहिँ भूमिसँग जोडिएर सधैँभरि अगाडि बढ्नुपर्छ भन्ने अर्थ उपदेश र पुर्खाको त्यो खालको चाहिँ सल्लाह सुझाव लिएर बाँचिरहेको हुनुपर्छ। हाम्रो पुर्खाले लेकबाट बेसीसम्म, बेसीबाट लेकसम्म बिना कुनै अत्याधुनिक औजार, बिना कुनै डोजर र एक्सकाभेटर हातले ढुङ्गा फुटाएर भस्मे खोरिया फाँडेर बारी बिराइदिनु भयो, खेत बिराइदिनु भयो। त्यो खेतबारी बाँझो राखेर यदि हामी एआईको कुरा गर्छौँ, हामी कम्प्युटर र ल्यापटप मोबाइलमा भुलिरहन्छौँ भने हामी किराँती भन्न हामीलाई सुहाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्याधुनिक एआई पनि विकास गर्छौँ, साथसाथै माटोसँग जोडिएर बस्नुपर्छ भन्ने कुरामा जोरदार आह्वान गर्न चाहन्छु। यदि हामी माटोसँग जोडिँदैनौँ भने हामीलाई यो देशको माया लाग्दैन, हामी यो देशको भूमिपत्र पुत्र हौँ भन्ने दाबी गर्ने ठाउँ रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा बाँझा रहेका बारीहरू खन्न थाल्नुपर्छ, जोत्न थाल्नुपर्छ। यहाँहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु। हामी पसिनाले यो देश बदल्न चाहने मान्छे, रगतको होली खेलेर अरूलाई मारेर रगत टेक्दै गएर सत्ताको कुर्सीमा बस्ने विश्वास गर्दैनौँ। पसिनाले लेख्नुपर्छ इतिहास, त्यो पसिनाले इतिहास लेख्नुपर्छ भन्ने अभियान हामीले चलाइरहेका छौँ। यतिखेर दार्चुलामा, त्यो दार्चुला पनि हाम्रै देशको चाहिँ भूभाग हो। त्यो दार्चुलामा बस्ने, दुमलिङमा बस्ने दाजुभाइ पनि हाम्रै दाजुभाइहरू हुन्। उहाँहरूको दुःख देख्न नसकेर हामीले चाहिँ श्रमदानको एउटा अभियान त्यहाँसम्म पुर्याएका छौँ। श्रमदाताको एउटा टोली त्यहाँ 2 महिना अगाडिदेखि श्रमदान गरिराख्नु भएको छ। झोलुङ्गे पुल थापेर त्यहाँका मानिसहरूलाई अकालमा नदीमा तुइन चुडेर ज्यान गुमाउनु नपरोस् भन्न खातिर त्यो गरिराख्नु भएको छ। ती महान श्रमदाताहरूको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। उहाँहरूलाई हाम्रो माया सम्झना छ, सलाम छ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब अलिकति देशको कुरा गरौँ। अब यहाँहरूले मलाई जिताउनु भयो, म त्यहाँ गएँ। अब जस्तो छु, खस्रो मस्रो छु, रुखो बोल्छु, झुटो बोल्दिनँ, मेरो स्वभाव त्यही हो। म एक्लै एक्लै पनि कुदेर आएको मान्छे हो। अहिले त म एक्लो पनि छैन, एउटा सानो दल बनाएका छौँ जसलाई राष्ट्रिय दल पनि भन्दो रहेछ। हामीले संसदमा तपाईँहरूको आवाजलाई गुन्जाइरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो व्यवस्थाको विकल्प छैन, यही व्यवस्थामा हामीले चाहिँ के अरे विकास गर्नुपर्छ, सुशासनको प्रत्याभूति गर्नुपर्छ भन्ने पक्षको मान्छे।
गणतन्त्रलाई स्वीकारेर अगाडि आएको मान्छे, तर प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि उहाँको आफ्नै नीति तथा कार्यक्रम यो देशको प्रमुख राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले वाचन गरिरहँदा उहाँकै सामुन्नेमा पिठ्यौँ फर्काएर 15 मिनट पनि नसुनिकन कता जानुहुन्छ कता जानुहुन्छ, फर्केर आउनुहुन्न। त्यो भनेको यो व्यवस्थालाई अपमान गर्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। गणतन्त्र चाहिँदैन भन्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु। यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ। यदि त्यसो होइन भने सम्माननीय प्रधानमन्त्रीज्यूले यो व्यवस्थालाई मान्नुहोस्, त्यसो गर्नु हुँदैन। उहाँलाई बारम्बार हामीले सदनमा बोलाइरहेका छौँ। अहिलेको हाम्रो तपाईँको चाहिँ सदनको भवन र उहाँको प्रधानमन्त्रीको कार्यालय हिँडेर जाँदाखेरि 2 मिनटमा आइन्छ, गाडीमा आउँदाखेरि 30 सेकेन्डमा आइपुग्छ। लाइभमा हामी के भन्दैछौँ हेरिरहनुहुन्छ हाँस्दै हाँस्दै, तर सदनमा आएर उहाँले आफ्नो नीति तथा कार्यक्रम पेश गर्नुहुन्न। पेश गर्ने दिन पनि आउनुपर्छ भनेर हामी करायौँ। ल ठिक छ, फेरि प्रतिपक्षी दलहरू बिचमा एउटा संवाद भयो, पेश चाहिँ अर्थमन्त्रीले गर्दा पनि भयो, तर जवाफ दिनु उहाँ आउनुपर्छ, त्यसमा सहमति गरौँ त भन्नुभयो, ल त ठिकै छ, जवाफ दिनु पनि आउनुभयो। भोलि म काठमाडौँ जाँदैछु, पर्सि सदन छ, उहाँको माग राखेर हाम्रो त्यहाँभित्र आन्दोलन हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो व्यवस्था र विधिभन्दा ठुलो हुँदैन एउटा ट्रेन, यो व्यवस्था र विधिभन्दा ठुलो हुँदैन अलिकति कालो पत्रे। यो विधिलाई मान्नुपर्छ भन्ने, मनाउनुपर्छ भन्ने सबैभन्दा पहिलो कर्तव्य भनेको प्रधानमन्त्रीको कर्तव्य हो। प्रधानमन्त्रीले नै मान्नुहुन्न भने हामीले किन मान्ने? यदि त्यस्तो कसैले यो विधि नमान्ने हो भने भोलि राज्य रहला। त्यसो भएको कारणले गर्दाखेरि हुन त उहाँ केही पनि सुन्नुहुन्न, हुन त कानमा समस्या छ या मुखमा समस्या छ त्यो मलाई थाहा छैन। अलिअलि हामी त साथी पनि हो, भेटघाट हुँदा त बोल्नुहुन्छ जस्तो लाग्छ, तर सदनमा उहाँको बोली कस्तो छ भनेर उहाँले अहिलेसम्म उहाँको बक्के फुट्ने भन्छ कि नानीहरूको पनि, उहाँको बक्के फुटेको छैन, होइन? अचम्म लाग्छ प्रधानमन्त्रीज्यूको सदनमा रोस्टममा उभिएर, होइन, धेरै बोल्नु पर्दैन, दुईटा वाक्य बोलिदिनुहोस् है। थुप्रै हजारौँ लाखौँ त होइन, हजारौँ शहीदहरू छन्, जनआन्दोलनको शहीद, जनयुद्धका शहीद, जेन्जीका शहीद, विभिन्न नाममा भइरहने शहीद, ती सम्पूर्ण शहीदहरूलाई उहाँले नमाने पनि उहाँ बसिराख्नु भएको कुर्सी दिलाउने जेन्जीको आन्दोलनको जेन्जी शहीदहरूलाई सम्झेर हार्दिक श्रद्धाञ्जली यति मात्रै भन्दाखेरि पनि नेपाली जनताले ताली बजाउनेछन्, हो कि होइन? तर त्यो सदनमा आएर बोल्दै नबोल्नु भनेको चाहिँ के हो त भन्दाखेरि यो लोकतन्त्रलाई नै नमानेको हो कि, सदनलाई नै नमानेको हो कि, है, यो व्यवस्थालाई नै नमानेको हो कि? प्रश्न गर्न चाहन्छु। उहाँलाई जिम्मेवार हामी बनाइ छाड्यौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब सुकुम्बासीको कुरा अलिकति गरौँ। यहाँ हामी सबैजना उपस्थित भएको मध्ये मलाई लाग्छ आधी जति मान्छे चाहिँ सायद यहाँ उपस्थित भएकोमा पनि अव्यवस्थित बसोबासी तथा सुकुम्बासी छौँ होला। हामी कसरी सुकुम्बासी भयौँ होइन? अघि भर्खर भने जुन पुर्खाले लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म भस्मे खोरिया फाँडेर बाघ र भालु र चितुवासँग लड्दै बस्ती बसायो, त्यो पुर्खाको सन्तान आज अव्यवस्थित बसोबासीको नाममा, सुकुम्बासीको नाममा लखेटिनु परिरहेको छ। कतै आदिवासीलाई खेदाउने नीति त होइन यो? म प्रश्न गर्न चाहन्छु, यदि त्यो खालको नीति हो भने खबरदार, हामी प्रतिकारमा उत्रनुपर्छ।
तपाईको वासस्थान कसैले भत्काउन आउँछ भने प्रतिकारमा उत्रिनुहोस्। मरेको मान्छेहरू भएको सहरमा, मरेको मान्छे बसेको तपाईँको चाहिँ देशमा सरकारले भूत भएर तर्साउँछ भन्ने भनाइ छ। तपाईँहरू डराइराख्नु पर्दैन। म राज्यलाई भन्न चाहन्छु, राज्यको विकास अहिलेसम्म मैले एउटा विधायकको नजरबाट हेरिरहेको छु। राज्यले अहिलेसम्म गरेको विकास भनेको विदेशी ऋण, डोजर, प्रहरीको लर्को, सेनाको पनि लर्को, लट्ठी, बुट र बन्दुक, यो बाहेक अरू थोक हामीले देखेका छैनौँ। त्यो विकासको सङ्केत होइन, विकासको नमुना होइन। विकासको नमुना भनेको जनताको मुहारमा हाँसो ल्याउनु। आज विद्यार्थीहरू आन्दोलन गरिरहेका छन्, सुकुम्बासीहरू आन्दोलन गरिरहेका छन्, व्यापारीहरू आन्दोलन गरिरहेका छन्। आधाभन्दा धेरै मान्छे आक्रोशित छन्, आधाभन्दा धेरै मान्छे आतङ्कित र आन्दोलित छन्। सरकार गठन भएको कति महिना भयो? यति महिनामा उहाँले आफ्नो मन्त्रीमण्डल तपाईँको विस्तार गर्नु पनि सक्नुभएको छैन। गृहमन्त्री पनि वहीँ, प्रधानमन्त्री पनि वहीँ, रक्षा मन्त्री पनि वहीँ, भयभरको मन्त्रालय आफैले बोकेर गर्न खोजेको के? राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन, किनभने कि त प्रधानमन्त्री आउनुपर्छ कि त के अरे तपाईँको गृहमन्त्री आउनुपर्छ त्यहाँ। अब गृहमन्त्री पनि वहीँ, प्रधानमन्त्री पनि वहीँ, उहाँ आउनुहुन्न, बोकेर ल्याउनु तानेर ल्याउनु मिले। यसरी गैर जिम्मेवार ढङ्गबाट हामी चलिरहेका छौँ। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु र खबरदारी गर्न चाहन्छु, यस्तो तरिकाले लोकतन्त्र उन्नत बन्न सक्दैन। मैले अघि भने कि राजतन्त्रात्मक तपाईँ चाहनुहुन्छ भने हामी आफ्ना राजा आफै खडा गर्छौँ, यदि होइन भने यही व्यवस्थामा हामीले चाहिँ विकास र विकल्प दिने हो भने विधिको शासनमा आउनुहोस्। तपाईँ नै हो हाम्रो अभिभावक, तपाईँले नै विधि हामीलाई सिकाउनुपर्छ। होइन भने जनतालाई हेप्ने काम गर्छन् भने कत्रा कत्रा राजा महाराजा यो देशमा नटिकेको इतिहास छ। त्यसो भएको कारणले त्यो दिवा सपना नदेख्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। संस्कृतिको नाममा हामीले थुप्रै कुरा गर्न चाहेका छौँ, चाहेका थियौँ। जेनजीको आन्दोलनले गर्दाखेरि त्यस्तै त्यस्तै राजनीतिक माहौल परिवर्तन भएको कारणले गर्दाखेरि म माथि गएँ, नत्र यहीँ तपाईँहरूको नगर भ्रमण गरेर सेवा गरिरहनु परेको अवस्था हुन्थ्यो। अहिले पनि हामीले नगरमा लगभग 2 करोड लगानीको बहुभाषिक पाठशाला बनाएका छौँ। हाम्रो कार्यवाहक मेयरज्यू यहीँ हुनुहुन्छ। त्यो बहुभाषिक पाठशाला धरान 16मा कालो खालको सिसाको ट्याक्कसँगले भन्नु त सबैले, ट्याक्कसँगले कालो खालको होइन घर बनाएका छौँ आकर्षित। त्यो के घर रहेछ भनेर तपाईँको चाहिँ जिज्ञासा जागोस् भनेर। त्यहाँनिर भाषा भाषिकाको अध्ययन अध्यापन गर्नुपर्छ। भाषिक सङ्घ संस्थाहरूले झन्डाहरू त सबै फहराउनु भएको छ, तर कक्षा सञ्चालन भएको छैन। म हाम्रो कार्यवाहकज्यूलाई यही मञ्चबाट भन्न चाहन्छु, त्यो सञ्चालनमा तपाईँले ल्याएर संस्कृतिको क्षेत्रमा जे हामीले गर्न खोजेका थियौँ, जे मैले भिजन देखेको थिएँ, त्यसलाई चाहिँ कम्प्लिट गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। माया धराने बेसार, फ्रान्सतिर पनि माया धराने बेसार देख्दाखेरि अब हुन त नाक मेरो ठुलै छ होइन, योभन्दा अझै ठुलो नाक हुन्छ होइन। माया धराने साबुन फ्याक्ट्री पनि हामीले खोलेर त्यहाँ राखेका छौँ। म हाम्रो कार्यवाहकज्यूलाई भन्न चाहन्छु, त्यो पनि सञ्चालन गर्नुपर्छ तपाईँहरूले है। साबुनले नुहाउन, अहिले पसिनै पसिना भयो होइन, ट्याक्कसँगले भन्नु त अलिकति ट्याक्कसँगले नुहाउनु पर्दैन, त्यतिकै राखेर राखेर हुँदैन। सबैजनालाई म अनुरोध गर्न चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा बनाउने कुरा कहाँ गयो भनेर पनि सोधिराख्नु भएको छ, कहीँ गएको छैन, त्यहीँ छ। हाम्रो राजेन्द्र सर त्यहाँ हुनुहुन्छ, म उता माथि मेरो के अरे काम गर्दैछु, उहाँहरूलाई भनिरहेको छु त्यहाँनिर के अरे हाम्रो अब चार किल्ला हेर्ने काम, डिपिआर बनाउने काम हुँदैछ, त्यहाँ अत्यन्तै राम्रो सुम्निमा र पारुहाङको प्रतिमा हामी बनाउँछौँ। त्यो सुम्निमा र पारुहाङको प्रतिमाको मुनि, त्यो सुम्निमा र पारुहाङको तपाईँको प्रतिमा भएको स्थल पर्यटनको हिसाबमा हेर्नेले फोटो खिच्ने ठाउँ हुनेछ भने आस्थाको हिसाबले हेर्ने मान्छेलाई पूजा गर्ने ठाउँ हुनेछ।
त्यसको मुनि हामी तीन चुला राख्नेछौँ, धार्मिक अनुष्ठान गर्ने ठाउँहरू बनाउनेछौँ। त्यसको पछिल्तिर विभिन्न जात जातिका सांस्कृतिक प्रतीकहरू झल्कोस् भनेर हामीले चाहिँ के अरे सांस्कृतिक यार्ड बनाउनेछौँ। त्यहाँनिर चाहिँ हाम्रा इतिहासका एकदम प्राचीनतम ग्रन्थहरूको खोजी हुनेछ र ती ग्रन्थहरूलाई हामीले त्यहाँनिर भण्डारण गरेर राखेर एक खालको अध्ययन केन्द्रहरू बनाउनेछौँ। यो खालको हामीले परिकल्पना त्यहाँ साकार गर्न चाहेका छौँ।